सुमना is always perfect मान्छे, ऊ सम्पत्तिले नपुगेको मान्छे पनि होइन, आफै पढे लेखेको मान्छे।
हो, सकारात्मक पनि हो।
मन्त्री जस्तो सुमना श्रेष्ठ जस्तो मन्त्रीले आएर चाहिँ एउटा भनौँ न के अरे उद्रेको सर्टमा त सेयर लाउनु भएको छ, हामी त पब्लिक हो हुन्छ, त्यो म्यासेजतिर हेर्नु पऱ्यो क्या होइन। अनि स्टन्ट गरे, स्टन्ट त कसले कति कति गर्यो, कसरी गर्यो, कहाँ कहाँ गर्यो, कुन कुन बेला गर्यो, गर्न कसरी लगायो,
खोज्ने हो भने टन्नै छन्, सबैको छन्, मन्त्री सांसद अभियन्तादेखि लिएर सबैका छन्।
मैसँग छ, धेरै व्यक्तिहरूको छ, तपाईँहरू हामीसँगै छन् छैनन्? अनि मन्त्री पद लिएर आफ्नो पार्टीको मान्छे त्यहाँ उठेको छ भनेर भोट माग्न गएको मान्छे त्यहाँ आइरन लाएर जाउँ न त भनेर चाहिँ आइरन लगाउँदाखेरि त्यो अब त्यो एउटा सर्ट थियो, त्यो सर्टमा स्वास्स छोएछ। अब त्यो चाहिँ नि फेरि बजारमा गएर अर्को किनेर लाएर हिँड्दाखेरि होइन ए के हुन्छ त, सानो अलिकति च्यातिएको हो, मन्त्री भएर के भयो त, त्यसलाई अलिकति होइन त्यहीँको मान्छेहरूसँग सियो धागो मागेर अलिकति सियो धागो के अरे उनीहरू लाएर हिँड्यो हो। हामीले म्यासेन्जरले हेर्ने होइन, म्यासेजले हेर्ने हो। त्यो कुरालाई कसैले एक पानाको स्ट्याटस लेखेर भनौँ न कतातिर गएर अन्तर्वार्ता, त्यस्तो त्यस्तो अन्तर्वार्तामा देशको कुरा छ, राजनीतिको कुरा छ, अनेक कुरा छ, जनतालाई समृद्ध बनाउने, देशलाई समृद्ध बनाउने कुरा यसरी गर्न सकिन्छ भन्नुपर्ने समय त्यो एउटाको ब्याग बोक्या, एउटाको सर्ट च्यात्या, के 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 त्यतातिर त्यहाँदेखि खर्च भइरहेछ क्या।
नमस्ते दर्शक, यतिखेर हामीसँग हुनुहुन्छ समाजसेवी विनयजङ बस्नेत। पछिल्लो राजनीतिक अवस्थाको विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ दाइ?
ठिकै छ,
गर्मी लाग्यो है काठमाडौँ।
असाध्यै गर्मी चढिसक्यो।
अनि सुन्नु, त्यो अहिले शिक्षा मन्त्री सुमना श्रेष्ठले जुन लगाएको टी सर्ट छ नि, सर्ट च्यातिएर अनि टालेर लगाएको जस्तो सर्टको चाहिँ यतिखेर चर्चा परिचर्चा भइरहेछ व्यापक, होइन?
सर्ट सर्ट त्यही त, म त्यही भएर हाँसेँ क्या। अरे हेर्नु त, म त्यही भएर हाँसेँ।
के लाग्छ तपाईँलाई?
तपाईँले पनि त्यही सोध्नुभयो। त्यो अब हामीले बुझ्दाखेरि त्यो एउटा टी सर्ट हो, देख्दाखेरि सर्ट हो होइन?
रहर हो कि बाध्यता भनिरहेछन्?
होइन, यसलाई त्यति ठुलो इस्युको रूपमा लिनै पर्दैन नि। अरे राम राम, कस्तो कस्तो हेर्नुहोस् त, बौद्धिक बौद्धिक भनेका व्यक्तिहरू देश हाँक्नुपर्छ भनेर जनताले विश्वास गरेका व्यक्तिहरू पनि उनको त्यो च्यातिएको सर्ट, उनले बोकेको झोला, उनले लगाएको पाइन्ट होइन, त्यतातिर ध्यान दिइरहेछन्। देश छ एकातिर, समाज छ एकातिर,
तर उहाँले किन लगाउनु भएको? एउटा बाहलवाला एउटा मन्त्री अथवा सांसद देशको कुनै एउटा चर्चामा रहेको व्यक्तिको त हर कुराहरू निहालिन्छ होइन, समाजमा आउँछ पनि।
होइन?
जस्तै उहाँले इलामको निर्वाचनमा भोट माग्न जाँदाखेरि त्यो टी सर्ट लाउनु भयो, ठ्याक्क मान्छेको आँखा पर्यो, भाइरल बन्यो।
ल पऱ्यो
किन लाउनु भएको रहेछ उहाँले खासमा?
भाइरल बन्यो होइन, भाइरल बनाइए। त्यो मैले थाहा पाएको, मैले बुझेको चाहिँ, मैले बुझेँ त्यहाँ दाईहरूसँग होइन, सम्बन्धित व्यक्तिहरूसँग पनि बुझेँ। सुमना is always perfect मान्छे, ऊ सम्पत्तिले नपुगेको मान्छे पनि होइन, आफै पढे लेखेको मान्छे। सी is better, एउटा राम्रो खालको सबै चिजबाट सर्वगुण सम्पन्न भएको चाहिँ एउटा भनौँ राजनीतिक विचारधारा, संस्कार, घर व्यवहार, एउटा पढाइ र राजनीतिमा पनि पर्फेक्ट मान्छे हो। अब मैले त बुझ के गरिरहेको थियो ताल त्यो सडक छाप 2-5 हजार त्यस्ता व्यक्तिहरूले पनि त्यहाँ गएर फेसबुकमा लेख्ने, कमेन्ट गर्ने, अन्तर्वार्तामा त्यो बोल्न थाले यार के भएको चाहिँ के रहेछ भन्दाखेरि मैले पनि सम्बन्धित व्यक्तिसँग बुझ्दाखेरि अब इलाममा भोट माग्न गएको मन्त्री यहाँबाट समय छुट्याएर छोटो समय लिएर त्यहाँ इलाममा जाने, यसो एक दिन अथवा आधा दिन जति त्यहाँको चाहिँ एउटा त्यहाँ भनौँ मान्छेहरू भेटेर भोट मागेर उनी फेरि काठमाडौँ फर्किनुपर्छ। लिएर गएको सर्ट त्यही हो, एउटा सर्ट होइन, आइरन लाउँदाखेरि छस्स छोएछ, किनकि त्यो सर्ट कोही कोही अलिकति बौद्धिक व्यक्तिहरूले ब्रान्डेड लुगा भने थाहा नपाए मान्छेहरूले 1300को कुरा के अरे लुगा भन्छ, टाउकामा लगाएको चस्माले चाहिँ कतिवटा त्यो ब्रान्डेडै हो, त्यसको मिनिमम त्यो सर्टको उनी खानदानी व्यक्ति हुन्, उनी अब भनौँ ब्रान्डेड लुगा
त्यो च्यातेर टालेको त होइन भने चाहिँ ब्रान्डेड सर्ट लाउनु भयो उहाँले। जस्तै त्यो तपाईँले भने जस्तै त्यो सर्ट च्यातेर अनि टालेको होइन कि त्यो आइरनले पोलेको, हतार हतार लगाउँदा?
लाउँछन् त। आइरन अब दिउँसोसम्म हतार हतार अब किनकि त्यहाँ उहाँ त व्यस्त मान्छे हो नि त, हामी एउटा व्यवहार लास चलाउनु सडकमा हिँड्ने मान्छे, तपाईँ एउटा के अरे त्यो सञ्चारकर्मी, तपाईँ आफै पनि राजनीतिज्ञ हो भनौँ न, तपाईँ आफै समाजसेवी हो, तपाईँ एउटा चाहिँ के अरे पत्रकार पनि, हामीलाई त कति व्यस्तता हुन्छ। अनि मन्त्री पद लिएर आफ्नो पार्टीको मान्छे त्यहाँ उठेको छ भनेर भोट माग्न गएको मान्छे त्यहाँ आइरन लाएर जाउँ न त भनेर चाहिँ आइरन लगाउँदाखेरि त्यो अब त्यो एउटा सर्ट थियो, त्यो सर्टमा स्वास्स छोएछ। अब त्यो चाहिँ नि फेरि बजारमा गएर अर्को किनेर लाएर हिँड्दाखेरि होइन ए के हुन्छ त, सानो अलिकति च्यातिएको हो, मन्त्री भएर के भयो त, त्यसलाई अलिकति होइन त्यहीँको मान्छेहरूसँग सियो धागो मागेर अलिकति सियो धागो के अरे उनीहरू लाएर हिँड्यो। ती किन हेर्नु पर्यो
ए ओके, भनेपछि त्यो चाहिँ बनावटी होइन।
होइन नि बिचरा, त्यो बनावटी बनाउनु गलत हो।
केही सांसदहरूले त भन्नुसम्म भने होइन, अब राप्रपाका सांसद ज्ञानेन्द्र साईले त लामो स्ट्याटस लेखेर नै भन्नुसम्म भनेको छ होइन।
ती सांसदहरूको कुरा नगरौँ न, त्यो अहिले होइन होइन सुमना नबाचेको खुट्टो भाँच्यो भनेर बैशाखी टेकेर चाहिँ इलाममा भोट माग्न गएपछि एउटा मिल्थ्यो होइन।
अब तर
अब त्यो केही नभए मान्छे हुलचेयर चलाएर गइछिन् सुमना, रवि लामिछाने अथवा चाहिँ हर्क साम्पाङहरू अथवा अन्य कुनै पार्टीका मान्छे होइन, खुट्टै भाँचेको छैन ल्याङ्गाबाट यसो गएको प्लास्टर गरेर के अरे बैशाखी टेक्दै गयो अरे है, त्यहाँ के अरे भोट माग्न भने अरे नाटक गरे भने जस्तो हुन्थ्यो क्या। त्यो नाटक त पचाइसकेका थिए जनताले होइन। अनि हमने पिया तो गङ्गाजल, उसने पिया तो दारू, आफूले गरेपछि जे पनि राम्रो जे पनि सही, मैले देशको र जनताको लागि गरेँ होइन। अनि अर्कोले त्यही काम अन्जानमा गऱ्यो भनेदेखि चाहिँ नि आफूले त्यही गर्दै आएको अनि अरूले गरे पनि त्यही गरे स्टन्ट हो भनेर भन्दान्ने सोच होइन।
ए ओके।
अनि त्यस्तो खालको सोचले चाहिँ देश चल्दैन, राजनीति त्यो वास्तविक होइन।
भनेपछि नाटक गर्यो भन्ठाने मान्छेले चाहिँ, तर त्यो होइन, तर वास्तविक सर्ट नै उसको बिचरा त्यो च्यातेको नै हो, उसले त्यही लगाएर हिँड्यो।
आइरन गर्दाखेरि छ्वास गयो किनकि पातलो खालको सर्ट थियो होइन। अनि त्यो हामीले हेर्दाखेरि पनि देखिन्छ। त्यो आइरन गर्दाखेरि दिउँसो अब भनौँ न बिहान सबै जाँदाखेरि च्यातिगयो होइन। च्यातिसकेपछि के गर्ने त होइन, केही पनि हुँदैन, हामी मन्त्री भएर के भयो र? फेरि एउटा सानो अलिकति एउटा सियोले उदेर सियो धागो मागेर कसैले चाहिँ सिधेर चट्ट कस्तो राम्रो देखिएको छ नि त।
अँ
मैले भएको छ नि त्यो थियो, सबैले त्यही हेरेर त्यसैलाई ट्रोल बनाइदिए बिचरा।
अँ अँ
अब त्यहाँदेखि भनौँ न ओह्रालो लाग्यो हामी त चौतर्फी अहिले चाहिँ खेतो गरिरहेछन् होइन। त्यसमाथि अब झन् त्यस्ता चाहिँ भने एक दुईजना व्यक्तिहरूले स्ट्याटसै लेख्ने अब अन्तर्वार्ता दिने गर्नुभएको छ। त्यो मलाई यसमा चाहिँ असाध्यै नमजा लाग्यो होइन। अब यो भनौँ न यो चस्मा कोही मान्छेहरू चस्मा लगाइकन देख्दैनन् होइन, त्यही मान्छेहरू इलाममा भोट माग्न गए, किनकि चस्मा त जहिले पनि लगाइरहनु पऱ्यो नि त। त्यो चस्मा भएन भनेदेखि उसले देख्दैन, हिँड्न सक्दैन, अलिकति धमिरो देख्छ चस्मा। अब भोट माग्न जानु छ होइन, आफ्नो पार्टीको म सांसद होइन, ल जिन्दाबाद मुर्दाबाद भन्नु पऱ्यो, अब चाहिँ त्यहाँ उता गर्नु पऱ्यो। अब टक्क त्यो कार्यक्रममा जाने बेलामा चस्मा ट्याक्क खसिदियो, यहाँ भाँचिदियो। सपोज मान मैले के अरे त्यो उदाहरण लिएको, अब सर खस्यो अरे भाँच्यो, अब भाँचेपछि गर्ने के त, यो नलाइकन जाउँ
ओके। आँखा देख्दैन,
होइन।
बाध्यता छ।
अनि अब ल यसो यसो गरौँ न, एउटा सानो तारले त यहाँ तारले टक्क बाँधेर एउटा कसेर चाहिँ नि एउटा टक्क लाएर चाहिँ बनाएर लिएर जाउँ त भनेर तारले बाँधेर अर्को चस्मा किन्न जाने त, त्यही पावरको त्यही भएको त्यस्तै चस्मा कहाँ खोज्नु जाने, कसरी किन्ने, दिन बित्छ होइन। अनि त्यसपछि उसले चाहिँ के अरे आफ्नो चस्मा अहिलेलाई चाहिँ भनौँ न काम चलाउन भइहाल्छ नि भनेर टक्क लगाएर अनि टक्क यहाँ अनि मान्छेहरूले हेर्दाखेरि चस्मामा चाहिँ यहाँ के अरे धागोले बाँधेको देखेर अनि त्यही मान्छेलाई अनि यो चस्मामा त्यस्तो चाहिँ के अरे धागोले बाँधेको चस्मा स्टन्ट गर्न आएको भनेर भन्ने कति चित्त दुख्छ। त्यो चिज आफूलाई पनि त पर्न सक्छ नि, त्यो चिज परे पनि त हो नि। ए होइन यार साँच्चै के हो भनिदिनु त हामी हो नि त नमाझीलाई भनेपछि त्यसरी खैरो खन्नु हुँदैन कोही कसैलाई पनि। सुमनाले त्यो उनी हुन्छ नि त, उनलाई मन परेको सर्ट, किनकि तपाईँलाई मन परेको लुगा, मलाई मन परेको लुगा यो बेस्ट हो होइन। म अलिअलि मैलो भए पनि कुनै ठाउँमा जाँदाखेरि टक्क लाएर जान्छु क्या, उनले त्यही लाएर गएकी थिइन्। अब त्यही लगाएर चाहिँ यहाँनिर अलिकति च्यात्या हो, अलिकति सिएर जाउँ, अब त्यो सिएको चाहिँ अलिकति ऊ गर्न मिलिहाल्छ भनेर चाहिँ नि लाएर गएको हो होइन। अब च्यात्तिकै लाएर उनले स्टन्टै गर्ने हो भने च्यात्तिकै लाएर जान्थेन होला, च्यात्तिकै लाएर जान्थेन होला त, किन टाल्नु पऱ्यो?
किन टाल्नु पर्यो भन्ने चाहिँ यो बनावटी होइन, यथार्थ हो, यथार्थ हो।
यथार्थ भने बिचरा होइन। त्यो कुरालाई कसैले एक पानाको स्ट्याटस लेखेर भनौँ न कतातिर गएर अन्तर्वार्ता त्यस्तो त्यस्तो अन्तर्वार्तामा देशको कुरा छ, राजनीतिको कुरा छ, अनेक कुरा छ, जनतालाई समृद्ध बनाउने, देशलाई समृद्ध बनाउने कुरा यसरी गर्न सकिन्छ भन्नुपर्ने समय त्यो एउटाको ब्याग बोक्या, एउटाको सर्ट च्यात्या, के त्यतातिर चाहिँ खर्च भइरहेछ क्या। अनि जनतालाई डाइभर्ट गर्न खोजिरहेको हो कि, त्यस्तो नगरिदिनुहोस् होइन। त्यही भएर चाहिँ कसैले पनि त्यो चिज चाहिँ नि उसले एउटा यही चिजलाई अलिकति पोजिटिभली सोधिदिनु त तपाईँ
पोजिटिभ त एकदम सकारात्मक छ, किनकि सुमना श्रेष्ठले एउटा जनता बन्न खोज्या पनि हो। यहाँ हिजोका राजनीतिक दलहरूले के गर्थ्यो, मन्त्री भन्ने बित्तिकै, सांसद भन्ने बित्तिकै चिल्लो गाडीमा चढ्ने, टक्क राम्रो हुनुपर्ने भन्ने थियो नि त। तर त्यसलाई त परिवर्तन त गरे हो नि त सुमनाले। एक प्रकारले उसले च्यातेरै टालेरै लगाएको भए पनि उसले समाजलाई दिन खोजेको मेसेज चाहिँ सकारात्मक नै छ।
धेरै म्यासेज हो, हामीले म्यासेन्जरले हेर्ने होइन, म्यासेजले हेर्ने हो होइन। त्यही भएर त्यो म्यासेज के हो त भन्दाखेरि हामीले भनौँ न एउटा सानो लुगा च्यात्यो अथवा स्कुलको ड्रेसै च्यात्यो होइन, अथवा केही उध्रियो भनेदेखि त्यसलाई फालिदिने अथवा त्यो गर्नुभन्दा पनि त्यसलाई केही हामीले अलिकति सिएर त्यसलाई चाहिँ एउटा भनौँ न त्यसलाई चाहिँ फेरि रियुज गर्न सक्छौँ है।
त्यो चाहिँ छ।
सिएर लाउँदाखेरि सानो मान्छे भएन, म मन्त्री जस्तो मान्छेले त सिएर लाग्यो चाहिँ भन्ने खालको कुराहरू छ भनेदेखि अनि समाज दिनुको चाहिँ म्यासेज हो नि त, म्यासेज हो नि।
अह हो, मेसेज हो। ओके,
ए मन्त्रीज्यूले त सेयर लाउनु भएको छ, हामीले लाउँदा के हुन्छ र?
हामीले लाउँदा के हुन्छ त भन्ने जान्छ नि त समाजलाई, होइन?
हेर्नु त, यसरी सोच्नु पऱ्यो नि।
हो, सकारात्मक पनि हो।
मन्त्री जस्तो सुमना श्रेष्ठ जस्तो मन्त्रीले आएर चाहिँ एउटा भनौँ न के अरे उद्रेको सर्टमा त सेयर लाउनु भएको छ, हामी त पब्लिक हो हुन्छ, त्यो म्यासेजतिर हेर्नु पऱ्यो क्या होइन। अनि स्टन्ट गरे, स्टन्ट त कसले कति कति गर्यो, कसरी गर्यो, कहाँ कहाँ गर्यो, कुन कुन बेला गर्यो, गर्न कसरी लगायो,
खोज्ने हो भने टन्नै छन्, सबैको छन्, मन्त्री सांसद अभियन्तादेखि लिएर सबैका छन्।
मैसँग छ, धेरै व्यक्तिहरूको छ, तपाईँ र हामीसँगै छन् छैनन्? अनि त्यही व्यक्तिले ठुलो कुरो गर्नु त होइन।
छन्, सबै छन्। ओके।
स्टन्ट भनेको के हो त तपाईँ हामीलाई थाहा छ। स्टन्ट कसरी गर्दो रहेछन्, कसरी चाहिँ पक्राउ पर्दो रहेछन्, कसरी चाहिँ भनौँ न के अरे बैशाखी टेक्दो रहेछन्, कसरी व्हिलचेयर चढ्दो रहेछन् होइन, अनि के गर्दो रहेछन्, अनि के बोल्न लगाउँदो रहेछन्, के भन्न लगाउँदो रहेछन्, अलिकति नाम चाहिए मान्छेलाई चाहिँ ओहो भनेर चाहिँ अँगालो कसरी मान्दैन रहेछ। रवि ओड भाइ, आज रवि ओड भाइलाई अप्ठ्यारो पर्दाखेरि ती व्यक्तिहरू गए त्यो बेलामा रवि ओडले चाहिँ नि नेपाल आइडल जित्ने बित्तिकै सबभन्दा पहिला शुभकामना जाने के दिनेश गएर हाम्रो मान्छे भनेर भन्ने व्यक्ति तिनीहरू थिए। आज उसलाई पऱ्यो बेला कोही बोल्यो?
बोलेन,
बोलेन। सन्दीप लामिछानेले खेलेको चाहिँ भनौँ न क्रिकेटका ग्राउन्ड ग्राउन्ड गरेर चाहिँ ताली बजाउन जाने व्यक्तिहरू चाहिँ नि त्यही थिए। आज उसलाई पर्दाखेरि कोही गयो भनेपछि त्यही भएर चाहिँ नि बलेको आगो ताप्ने काम नगरौँ। स्टन्ट भने के हो र मान्छेले एउटा सडकबाट चाहिँ भनौँ न एउटा तल ग्रासरुट लेभलदेखि म पनि राजनीति गर्छु भन्दै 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 त्यहाँसम्म पुग्नको लागि मान्छेले कति स्टन्ट गर्न सक्दो रहेछ, कति स्टन्ट गर्दो रहेछ र त्यो स्टन्ट भने के के हुँदो रहेछ त त्यो तपाईँ हामीलाई धेरै जनतालाई राम्रोसँग थाहा छ नि।
कसैले पनि नगरौँ एकदम।
त्यही भएर त्यो उनको त्यो एउटा च्यातिएको लुगामा चाहिँ स्टन्ट
यति धेरै विवादित बनाउनु पर्ने जरुरी छैन, इस्यु बनाउनु पर्ने।
छैन, साँच्चीकै छैन नि।